यस कार्यक्रमको साथमा
Himalayan Bank.
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
भरोसाको प्रतीक ICFC finance limited.
चालु आर्थिक वर्ष 2083-84 को साउनमा नेपालको वैदेशिक व्यापार उल्लेख्य बढेको छ। एक महिनामा नेपालले 1 खर्ब 86 अर्ब 44 करोड 36 लाख रुपैयाँ बराबरको वस्तु आयात गरेको हो। अघिल्लो आर्थिक वर्षको सोही महिनामा 1 खर्ब 43 अर्ब 40 करोड 69 लाख रुपैयाँ बराबरको आयात भएकोमा यस वर्ष आयात 31.4%ले बढेको हो। अब 1 अर्ब चुक्ता पुँजी भएका संस्थाले मात्र ऋणपत्र निष्कासन गर्न पाउने भएका छन्। नेपाल धितोपत्र बोर्डले ऋणपत्र निष्कासन गर्न चाहने सङ्गठित संस्थाहरूलाई 1 अर्ब चुक्ता पुँजी अनिवार्य गर्ने प्रस्ताव अघि सारेको हो। नमस्कार, कार्यक्रम अर्थको अर्थमा स्वागत छ। म रोजिना बुढाथोकी। आजको कार्यक्रममा हामीसँग हुनेछन् निजी लगानी संरक्षण तथा प्रवर्धन रणनीतिको मस्यौदा जारी, निजी क्षेत्र सकारात्मक। गरिमा विकास बैंकको केन्द्रीय कार्यालय स्थानान्तरण, प्रगतिको मापन भवनले नगर्ने। 18औं नाडा अटो सोलाई भव्य बनाइने लगायत साताका थप आर्थिक सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ निजी लगानी संरक्षण तथा प्रवर्धन रणनीतिको मस्यौदा सम्बन्धी सामग्रीबाट।
पछिल्लो समय हरेक आन्दोलनको निशानामा पर्न थालेपछि निजी क्षेत्रले लगानी सुरक्षा रणनीति ल्याउन सरकारलाई दबाब दिएका थिए। सरकारी अध्ययन अनुसार गत वर्षको भदौमा भएको जेनजी आन्दोलनका क्रममा निजी क्षेत्रका 419वटा संरचनामा क्षति भयो। आगजनी र तोडफोडबाट 48 अर्बको भौतिक क्षति र करिब 90 अर्बको नोक्सानी पुगेको निजी क्षेत्रले जनाएका छन्। यसरी निजी सम्पत्तिमा तोडफोड गर्दा लगानी निरुत्साहित हुने भन्दै निजी क्षेत्रले सरकारसँग सुरक्षाको माग गर्दै आएका छन्। सोही अनुसार सरकारले निजी लगानीको सुरक्षा, संरक्षण तथा प्रवर्धन गर्दै लगानीकर्ताको मनोबल उच्च बनाउने उद्देश्यले निजी लगानी संरक्षण तथा प्रवर्धन रणनीतिको मस्यौदा जारी गरेको छ, जसमा लगानीकर्ता एवं औद्योगिक तथा व्यावसायिक संरचनाको भौतिक सुरक्षा, सम्पत्ति संरक्षण, आर्थिक पुनरुत्थान, कानुनी तथा नियामकीय सरलीकरण र युवा उद्यमशीलता विकासलाई प्राथमिकतामा राखेको छ। यसलाई निजी क्षेत्रले सकारात्मक रूपमा लिएको छ।
हामीले जुन जिरोदेखि हामी लगानी गर्छौँ नि, त्यो आफ्नो इक्विटीबाट पनि लगानी गरेको हुन्छ, ब्याङ्कबाट पनि हामीले लोन लिएको हुन्छ होइन। त्यस्तो नेपालमा एक त अब डुइङ बिजनेस नै गाह्रो होइन, अब व्यापारिक माहौल छैन, अर्थतन्त्र सुस्ताएको छ। यस्तो बेलामा पनि लगानी गर्ने वातावरण पनि नहुनु र अर्को कुरा भने लगानी गरेको पनि सुरक्षा भएन भने झनै गाह्रो हुन्छ। त्यस कारणले गर्दा सरकारले सबै कुराको ग्यारेन्टी दिनु पऱ्यो कि यसको अब होइन, उसलाई कानुनी झन्झटबाट चाहिँ मुक्त गर्नु पर्यो, लगानीको सुरक्षित गर्नु पर्यो होइन, उसले करको झन्झटबाट करबाट पनि उसलाई चाहिँ सबै सजिलो बनाउनु पर्यो होइन, ऋणको व्यवस्थाहरू राम्रो गरिदिनु पर्यो। त्यस्तो चाहिँ अलि व्यापार गर्ने कुराहरू सहज र ढुक्क भयो भने चाहिँ अनि निजी क्षेत्र पनि लगानी गर्छ र विदेशी लगानी पनि आउँछ।
यो रणनीति कार्यान्वयनबाट औद्योगिक तथा व्यावसायिक लगानीको सुरक्षा र संरक्षण भई निजी क्षेत्रको मनोबल बढ्ने र अर्थतन्त्रमा सकारात्मक सन्देश जाने विश्वास छ।
विगतको वर्षको घटनाक्रमले त हामी निजी क्षेत्रलाई अझ बढी झस्काइदिएको छ। चाहेर पनि नचाहेर पनि मानसिकतामा अलिकति डर जुनको अवस्था छ त्यसले लगानीको अवस्थामा अलिकति झिनो भए पनि सन्तुलन बिगार्न खोजिरहेको जस्तो लाग्छ। र यो बेलामा यो निजी क्षेत्रलाई आश्वस्त पार्नलाई जुन निजी क्षेत्रको लगानीलाई सेफ गार्ड दिने हिसाबमा जुन मस्यौदा बनिएको छ, निजी क्षेत्रको सम्पत्ति भनेको राष्ट्रकै सम्पत्ति हो सबैभन्दा पहिला कुरा। र निजी क्षेत्रले जहिले पनि फेरि लगानी गर्दाखेरि आफ्नै ठाउँ गाउँलाई प्रायोरिटी दिएको हुन्छ। हुन त धेरैजना साथीहरूले भन्नुहोला निजी क्षेत्रले गरेको लगानीमा बिमाले सुरक्षा प्रदान गरे होला भन्ने कुरा होला। बिमा लगायतले मात्र पनि सबै रिस्कहरू उठाउन नसक्ने परिस्थिति सिर्जना हुन्छ जुन ठुलो घटनाहरू घटिसकेपछि। र अर्को कुरा, यो ऐन कानुनले नै हामी उद्योगी व्यापारीलाई चाहिँ नेपालमा लगानी गर लगानी गर मात्र भनेर भएन। यो लगानीलाई हामी यसरी सेक्टर वाइज चाहिँ सेफ गार्ड दिन्छौँ भन्नु जुन अहिले उद्देश्यले यो ऐन आउन लागेको छ, यसलाई हामी चाहिँ स्वीकार गरेर अगाडि बढ्छौँ।
पछिल्लो समय हरेक आन्दोलनमा निजी क्षेत्र शिकार हुने गरेको भन्दै यो अवस्थामा लगानी विस्तार गर्न नसक्ने जनाउन सरकारलाई ध्यानाकर्षण गराएका छन्। स्वदेशी मात्र होइन, विदेशी लगानीकर्ता समेत निरुत्साही हुने भएकाले त्यसमा समेत कमी आउने दावी गरिएको छ।
अर्थतन्त्रलाई अलिक सुधार्नु छ भने हामीले निजी क्षेत्रको मन जित्नुपर्छ र विदेशी लगानीहरूको चाहिँ ठुल्ठुला मल्टिमिलियन कम्पनीहरूको चाहिँ हामीले चाहिँ अब उहाँहरूलाई चाहिँ विश्वस्त तुल्याएर चाहिँ तपाईँहरूलाई यहाँ लगानी गर्नुहोस् नेपालमा, त्यसको लगानी सुरक्षा हामीले दिन्छु भनेर चाहिँ ग्यारेन्टी हुनु पर्यो। चाहे त्यो बिमाबाट होला, चाहे त्यो सरकारबाट होला, यस्तो नीति नियमहरू कडा हुनु पर्यो। अहिले जुनसुकै आन्दोलन हुँदा पनि सबभन्दा प्रहार चाहिँ निजी क्षेत्रमाथि हुन्छ कि त्यो एउटा विडम्बना हो, त्यो नकारात्मक एउटा हल्ला गइरहेको छ कि नेपालमा चाहिँ सुरक्षा छैन भनेर। यो परिवर्तन हामी ल्याउनको लागि सरकारले कडाभन्दा कडा नियम ल्याएर कानुनले कडा गरेर जसले आगजनी गर्छ, विध्वंस गर्छ, त्यसलाई चाहिँ तुरन्त कारवाही गर्ने, कारवाहीको त्यसले कानुनको दायराभित्र ल्याएर चाहिँ कारवाही गर्यो भने चाहिँ अब उसले आइन्दा चाहिँ अरूले गर्न नसकोस् कि, त्यस्तो किसिमको व्यवस्था हामीले नेपाल सरकारले अब गर्नै पर्छ।
विभिन्न बहानामा हुने आन्दोलन, बन्द, हडताल तथा अस्थिरताका कारण उद्योग क्षेत्रमा यो रणनीतिले सम्बोधन गर्ने अपेक्षा छ। आन्दोलनका क्रममा उद्योग क्षेत्रमा लुटपाट र आगजनी हुने, उद्योग सञ्चालनमा हुने अवरोधले उत्पादन तथा व्यवस्थापन र रोजगारीमा प्रत्यक्ष असर पर्ने रणनीतिमा उल्लेख छ। उद्योग तथा व्यवसायलाई सुरक्षा जोखिमका आधारमा वर्गीकरण गरी सोही अनुसार सुरक्षा बल समेत उपलब्ध गराउने सरकारी योजना छ। रणनीति अनुसार उद्योग तथा व्यवसायको जोखिम अनुसार द्रुत सुरक्षा टोली परिचालन गरिनेछ। त्यसका लागि नजिकको सुरक्षा इकाइमा उद्योग तथा व्यवसायका लागि सुरक्षा सम्पर्क व्यक्ति तोकिनेछ। आक्रमण, तोडफोड तथा आगजनीमा शून्य सहनशीलताको नीति अपनाउने सरकारको योजना छ।
सबैभन्दा पहिला औद्योगिक क्षेत्रभित्र होस् या औद्योगिक क्षेत्र बाहिर पनि किन नहोस्, जसले पनि उद्योग व्यवसाय संरचना गरेका छ, सानो ठुलो जे जस्तो भने त्यसलाई सरकारले शान्ति क्षेत्र घोषणा गर्नु पर्यो र त्यसलाई कानुनी रूपमा त्यहाँ कसैले नोक्सानी दाबी पुर्यायो, ढुङ्गा मुढा जेसुकै होला, हानि नोक्सानी पुर्यायो भने त्यो गर्ने व्यक्तिले त सबै कुराको क्षतिपूर्ति दिन त सक्दैन होला, तर दण्डक सजाय चाहिँ दिनु पर्यो र त्यो क्षतिपूर्तिको ग्यारेन्टी चाहिँ नेपाल सरकारले लिनुपर्छ भन्छौँ हामी। त्यसपछि बल्ल आश्वस्त हुनसक्छ। बिमाले जति दिन्छ दिन्छ, त्योभन्दा बाहेकको क्षतिपूर्तिको ग्यारेन्टी चाहिँ नेपाल सरकारले लिनुपर्छ। फेरि बिमाले अहिले ग्यारेन्टी लियो भनेर सम्पत्ति र संरचनाको ल्यायो होला, एउटा औद्योगिक संरचना बनाउन, औद्योगिक व्यवस्थापन सम्हाल्नको लागि धेरै वर्षको हाम्रो मेहनत लागेको हुन्छ। त्यसमा भएको व्यापार व्यवसाय गुमिसकेपछि त्यसबाट भएको लसलाई पनि त क्षतिको रूपमा लिनुपर्छ र त्यसलाई पनि त पूर्ति गर्नुपर्छ भन्छौँ हामी।
उद्योग मात्र होइन, व्यवसायीको निजी सम्पत्ति र अवसरमा हुने आक्रमण तथा तोडफोडमा समेत यही नीति लागू हुनेछ। रणनीतिले आन्दोलनका क्रममा लुटिएका सामान फिर्ता ल्याउन समेत विशेष खोज अभियान सञ्चालन गर्ने व्यवस्था गरेको छ। सरकारको यो व्यवस्थाले अहिले गिरेको निजी क्षेत्रको विश्वास बढ्ने र स्वदेशी एवं विदेशी लगानी बढ्ने समेत सरकारको अपेक्षा छ।
भर्खरै प्रस्तुत गर्यौं निजी लगानी संरक्षण तथा प्रवर्धन रणनीतिको मस्यौदा र त्यसमा निजी क्षेत्रको प्रतिक्रिया सम्बन्धी सामग्री। अबको पालो ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
नेपाल उद्योग वाणिज्य महासंघले श्रम कानुनलाई समयानुकूल बनाउन सरकारसँग माग गरेको छ। महासंघले श्रम कानुन संशोधनलाई बदलिदो श्रम बजार, औद्योगिक आवश्यकता र मुलुकको आर्थिक रूपान्तरणसँग जोडेर अघि बढाउनु पर्नेमा जोड दिएको हो। नेपाल राष्ट्र बैंकको डेपुटी गभर्नरमा दीर्घबहादुर रावल नियुक्त हुनुभएको छ। उहाँले बिहिबार गभर्नर डाक्टर विश्वनाथ पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको हो। त्यसैगरी नागरिक लगानी कोषको कार्यकारी निर्देशकमा पर्वत कुमार कार्की पूर्ण नियुक्त हुनुभएको छ। बुधबार बसेको मन्त्री परिषद बैठकबाट उहाँलाई कार्यकारी निर्देशकमा नियुक्त गरिएको हो। कार्की यसअघि पनि कोषको कार्यकारी निर्देशक नै हुनुहुन्थ्यो। थप सामग्री सहितको अबको पालो बिजनेस राउन्डअप। गरिमा विकास बैंकको केन्द्रीय कार्यालय लाजिमपाटबाट बालुवाटारमा स्थानान्तरण भएको छ। बैंकको आफ्नै स्वामित्वमा रहेको भवनमा केन्द्रीय कार्यालय स्थानान्तरण भएको हो। उक्त कार्यालयको उद्घाटन नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले गर्नुभएको हो। 2064 सालमा स्याङ्जाको वालिङबाट सुरु भएको बैंकको यात्रा पोखरा हुँदै 2073 सालमा काठमाडौँ आइपुगेको थियो।
हामी सत्यलाई आत्मसात गरेर पारदर्शीलाई हामीले अत्यन्त चाहिँ जोगाएर पूर्ण रूपमा पारदर्शी बनेर र यसका आर्थिक क्रियाकलापहरूमा नैतिकताले चाहिँ मापन गरेर त्यसले जोखेर र अध्यात्मलाई पनि आत्मसात गर्दै हामी अगाडि बढ्नेछौँ र ब्याङ्कको लक्ष्यलाई हामीले अब भोलिका दिनका लक्ष्यहरूलाई पनि हामीले प्राप्त गर्नेछौँ। त्यो दृढता हजुरहरूसँग व्यक्त गर्न चाहन्छु। हामीसँग आत्मबल छ, दृढता छ, कर्मशीलता छ र सत्य र निष्ठा छ। हामी त्यसलाई सर्वोपरि गरेर हाम्रो सेयर होल्डर साथीहरूको, डिपोजिटरको र सेवाग्राही साथीहरूको सबैको मन जितेर उहाँहरूको चाहिँ विश्वासलाई कायम राखेर हाम्रो ब्याङ्कलाई अगाडि बढाउनेछौँ।
बैंकको सफल यात्रामा ग्राहक, सेयरधनी, नियमनकारी निकाय, व्यावसायिक साझेदार र कर्मचारीको योगदान महत्त्वपूर्ण रहेको छ। त्यसैगरी ग्राहकलाई थप सहज, प्रभावकारी र गुणस्तरीय बैंकिङ सेवा प्रदान गर्दै बैंकले संस्थागत सुशासन, प्रविधि, नवप्रवर्तन र दिगो विकासलाई प्राथमिकता दिने प्रतिबद्धता व्यक्त गरेको छ।
ब्याङ्कको प्रगतिको मापन कार्यालय भवनको भव्यतामा मात्रै पक्कै हुँदैन। निक्षेप, कर्जा प्रवाह, ग्राहक सङ्ख्या र बजार हिस्सामा भएको गुणात्मक र परिमाणात्मक वृद्धिले गरिमा विकास ब्याङ्कको व्यावसायिक आकारमा निरन्तर प्रगति भइरहेको देखिन्छ। आज स्थापनाको प्रारम्भिक अवस्थासँग तुलना गर्दा संस्थाले उल्लेखनीय प्रगति हासिल गरेको छ। जम्मा 2 करोड 65 लाखको चुक्ता पुँजीबाट सुरु भएको विकास ब्याङ्कको यात्रा हाम्रो चुक्ता पुँजी 6 अरब 2 करोड पुगेको छ। 61 जना संस्थापक सेयरधनीहरूबाट प्रारम्भ भएको यो संस्था आजको दिनमा 1 लाख हाराहारीमा सेयरधनीहरू रहेको संस्थाको रूपमा स्थापित भएको छ।
बैंकले हाल देशभर 126 शाखा र 51 एटिएम मार्फत करिब 10 लाख ग्राहकलाई बैंकिङ सेवा प्रदान गर्दै आएको छ।
भारतको नयाँ दिल्लीमा आयोजित फुटवेयर इन्डिया एक्सपो 2026मा नेपाली जुत्ता ब्रान्ड जेम्स सहभागी भएको छ। प्रगति मैदानमा शुक्रबारदेखि सुरु भएको 3 दिने प्रदर्शनीमा जेम्सले आफ्ना जुत्ता चप्पल प्रदर्शनी गरेको हो। यो एक्सपोमा सहभागी भएसँगै अन्तर्राष्ट्रिय स्तरमा आफ्ना उत्पादनहरू निर्यातको सम्भावना बढेको कम्पनीले जनाएको छ।
हामी अहिले पूर्वदेखि पश्चिम पुरा देशभर बिक्री गरिरहेका छौँ भने भारतीय बजारमा अब छिटै निर्यातको तयारी गरिरहेका छौँ। हामी नेपालको BIS certified factory छौँ। अबको केही महिनामै हाम्रो इन्डियामा सामान जाँदैछ, लगायत क्यानाडा र अमेरिकामा समेत हाम्रो कुरा चलिरहेको छ।
नवलपुरमा कारखाना र काठमाडौँको ठुलो भर्याङमा कर्पोरेट कार्यालय रहेको कम्पनीले करिब 25 वर्षदेखि विभिन्न प्रकारका जुत्ता उत्पादन गर्दै आएको छ।
18औं नाडा अटो सो यही भदौ 9 देखि 14 गतेसम्म भ्रिकुटी मण्डपमा हुँदैछ। नाडाले आफ्नो 50औं स्वर्ण जयन्ती समेत मनाउँदैछ। अबको पालो यही अटो सो सम्बन्धी विषयमा केन्द्रित भएर गरिएको कुराकानी।
नाडाले आयोजना गर्न लागेको यो 18औं संस्करणको नाडा अटो सोको तयारी चाहिँ के कसरी भइरहेको छ, त्यहीँबाट सुरु गरौँ।
नाडाको यो 18औं संस्करण हो। नाडा एउटा, त्यसमाथि पनि हामी यसपालि 50 वर्षको गोल्डन जुब्ली मनाइरहेको छौँ। यो नै एउटा अभूतपूर्व क्षण हो हाम्रो लागि। र 50 वर्षमा हामीले अटोमोबिलमा पाएका, भोगेका, देखेका चुनौतीहरू सम्पूर्णलाई ल्याएर देखाउने पनि हाम्रो यो पल्टको एउटा जमर्को गरेका छौँ। मलाई लाग्छ तपाईँहरूले यसलाई चाहिँ सबै सामु पुर्याइदिने, सबैको नजिक पुर्याइदिने, सबैलाई आउन प्रेरित गर्ने काम गर्नुहुन्छ जस्तो लाग्छ। त्यही भएर मलाई लाग्छ अरू बेलाको भन्दा यसपालि हाम्रो लागि केही विशेष सङ्क छ यसको लागि।
गत वर्ष चाहिँ यो छुट्टै स्टलहरू बनाएर पुरानो कारहरू, पुरानो गाडी पनि राख्नुपर्छ तपाईँहरूले होइन?
हजुर,
यसपालि चाहिँ त्यस्तो केही विशेष छ?
हामी पहिलादेखि नै भन्थ्यौँ नाडाले चाहिँ केही न केही नयाँ चिज देखाउँछ, त्यो चिज देखाउँछ जो कुनै दिन तपाईँले भविष्यमा गएर युज गर्नुहुन्छ। हामी त्यो चिज देखाउँछौँ जुन तपाईँले अनुभूत गर्न पाउनुहुन्छ। हिजो हामी तपाईँलाई भिन्टेज देखाएका थियौँ भने अब हामी तपाईँलाई नेपालका सपना देखाउँछौँ। नेपालमा बनेका, नेपालमा एसेम्बल भएका, नेपाली इन्जिनियरले डिजाइन गरेर भन्नुभयो नि सिप्रदी यात्री स्कुटर त्यहाँ ल्याउँदैछौँ। त्यो सँगसँगै अरू विभिन्न धेरै ब्रान्डका लन्चेसहरू, विभिन्न ब्रान्डका धेरै अफरहरू, विभिन्न ब्रान्डले दिने सहुलियतहरू हामी तपाईँलाई त्यहाँ देखाउनेछौँ।
गत वर्षको उसले चाहिँ के देखायो अनि यसपालि चाहिँ आकर्षण गर्ने त्यस्तो के छ?
एउटा कुरा के विचार गर्नुहोस् भने नाडा अहिले हामीले भनिसक्यौँ यो 50 वर्षको एउटा इतिहास बोकेको छ। नाडाले सिर्फ गाडी चारपाङ्ग्रे मात्र देखाउँदैन, नाडाले तपाईँ हामीले देखेका सपना देखाउँछ त्यहाँनिर र त्यो सपनालाई अनुभूत गराउँछ। सवारी साधन देखाउने मात्रै होइन, सवारी साधनसँग रिलेटेड त्यसका कम्पोनेन्ट्सका कुराहरू, सवारी साधन बिक्री मात्र होइन, सवारी साधन पछिका बिक्री पश्चातका सेवाहरू, सवारी साधन एसेम्बल मात्रै होइनन्, ती एसेम्बल भएका सवारी साधनलाई आवश्यक पर्ने कम्पोनेन्ट नेपालमा उत्पादन भएका कम्पोनेन्ट पनि हामी आत्मनिर्भरमा गइरहेका छौँ है भन्ने हामी देखाउँछौँ। र सोको कुरा मलाई लाग्छ हरेक कन्ट्रीमा विभिन्न किसिमका सोहरू बेला बखतमा हुने गर्छन्, बुझ्नुभयो नि। नेपालका सो पनि तपाईँलाई कतिको अनुभव छ या सबैलाई सोध्नुभयो भने नाडा सो भन्दैन, यो दसैँको सो भन्छ। यो दसैँको सो मात्र भन्दैन, यो महाकुम्भ हो भन्छ। किनभने हामीसँग स्टल नै 200वटा छन्। जहाँ 200वटा स्टल छन् भने तपाईँ कल्पना गर्नुहोस्, त्यति सानो ठाउँमा हामीले 200वटा स्टललाई एक ठाउँ ल्याएर राख्न सकेका छौँ भने तपाईँले जुन भनिरहनु भएको छ मलाई तपाईँलाई एन्सर ती नै पाइसक्नुभयो। अब आयो अटो सोको कुरामा। नाडा अटो सो भनेको चाहिँ तपाईँले कुनै पनि ठाउँमा हेर्नु भएको छ भने त्यो चाहिँ कन्फर्म गर्ने ठाउँ। तपाईँले हिजो त्यहाँ कुनै कुरा गर्नुभएको थियो अगाडि भने यहाँ चाहिँ बुकिङ गरेर 100% अब तपाईँले चाहिँ सवारी साधन लाने ठाउँ हो यो चाहिँ, बुझ्नु भएन। इन्डियालाई पनि हेर्नुभयो भने ठाउँ ठाउँमा विभिन्न सोहरू हुन्छन्, तर भारत मोबिलिटीको लागि तपाईँ हामी त प्लेन चढेर जान्छौँ नि त। तपाईँहरू म चेन्नई सोमा, पुणे सोमा किन जाँदैनौँ? साङ्घाई र बेजिङ सोमा चाहिँ हामी किन जान्छौँ? त्यही चिज चाइनाका अरू ठाउँमा भएको सोमा किन जाँदैनौँ भन्दा हामीलाई विश्वास गरेका, हामीले देखेका सोमा चाहिँ विश्वभरिको मान्छे आउने जुन सो हुन्छ। यसै गरी नेपालको पनि यो नाडा अटोमोबाइलको सो चाहिँ नेपालीहरूले हरेक ठाउँबाट, काठमाडौँ मात्रै होइन, नेपालभरिबाट चाहिँ आउने सो, दसैँको चाडबाडको उत्साह ल्याउने सो चाहिँ नाडा अटोमोबाइल छ। त्यही भएर तपाईँ हामी भएपछि मलाई लाग्छ सबैजनाले त्यो अनुभूत गर्नलाई अवश्य पनि गत वर्षको भन्दा उत्साहजनक रूपमा राम्रो चाहिँ यो सफल हुनेछ।
नयाँ लन्च चाहिँ कति हुन्छन्, के छ यसको? हजुरहरूले पनि लिस्ट पनि बनाउनु भयो होला।
नयाँ लन्च मैले तपाईँलाई भने नि, मोर लन्चेस मोर अप्सन तपाईँलाई हामीले भनेका छौँ। यति धेरै लन्चेस हुन्छ कि तपाईँहरूलाई हामी त्यसको डिटेल कुन लन्च कति बेला आउँदैछ भन्ने डिटेल सहित राखेर हामी तपाईँहरूलाई दिनेछौँ। जहाँ 200वटा ब्रान्ड तपाईँको चाहिँ तपाईँको स्टल छन् र 150 भन्दा बढी ब्रान्ड त्यहाँ चाहिँ पार्टिसिपेट गर्दैछन् भने तपाईँलाई के लाग्छ त्यहाँ लन्च धेरै हुँदैन होला? किनभने यो त व्यापार एउटा चाहिँ नाडा अटो सो आफैमा ठुलो छ नि त। सबैजनाले एक राग तान्नको लागि विशेष अवसर तपाईँको चाहिँ अफर सहित त्यहाँ लिएर आउँछ। त्यही भएर धेरै लन्च, धेरै अप्सन, धेरै तपाईँको चाहिँ छुट तपाईँले पाउनुहुन्छ।
हामीले यो भन्नु चाहिँ अटो सो भनेर भन्छौँ, तर त्यसका पार्ट पूर्जादेखि लिएर त्यसलाई चाहिने सबै चिज पनि देखाउने गर्छौँ कि त्यसको आवश्यकता चाहिँ किन हो?
हजुर, एउटा घर बन्नको लागि तपाईँले जग चाहिन्छ, बुझ्नुभयो नि? जग सँगसँगै त्यसका धेरै निर्माणका कार्यहरू हुन्छन्। त्यो प्रक्रिया पुरा गरेपछि मात्रै घर बन्छ होला नि त। भने एउटा गाडी तपाईँ किन्दै हुनुहुन्छ भने गाडीका कम्पोनेन्ट्सको बारेमा, सर्भिसको बारेमा तपाईँ जानकार हुनुहुन्न भने भोलि त्यो गाडीले तपाईँलाई दुःख दिएको खण्डमा तपाईँ कहाँ जानुहुन्छ त फेरि, बुझ्नु भएन? यो एउटा हामी अटो सोलाई के भन्छौँ भने व्यापार गर्नको लागि मात्रै भन्दैनौँ। मैले अहिले भने नि, सबैजनाले आत्मसात गर्नको लागि गाडीसँगै गाडीका कम्पोनेन्टहरू पनि के के लाग्दा रहेछन्, कस्ता किसिमका कम्पोनेन्टहरूको कस्ता किसिमका क्वालिटीहरू रहन्छन्, कुन किसिमका कम्पोनेन्टले हामीलाई चाहिँ सुरक्षित तवरले हामी यात्रा गर्न सक्छौँ भन्ने देखाउनको लागि पनि त्यो चिज चाहिन्छ। त्यही भएर मोबिलिटी तपाईँ भन्ने अनि तपाईँ देखाउने बेला चाहिँ एउटा सीमित लिमिटेड चिज देखाउनुहुन्छ भन्ने त अब मैले यसलाई भन्नु केही छैन सर।
योभन्दा अघि एक्सपोमा भिजिट गरेका भिजिटरहरू त अब पहिला भिजिट गरिगए, अब किन जाने भन्ने पनि हुनसक्छ नि त।
हजुर,
उहाँहरूले चाहिँ यो नाडा अटो सोमा के कुरा छुटाउनुहुन्छ यदि यो भिजिट गर्नु भएन भनेदेखि?
सबैभन्दा पहिला त उहाँहरूले मलाई लाग्छ तपाईँले मैले जुन भनिरहेको छु नि त्यो दिनै आउँदैन। उहाँहरू त अघिल्लो त भ्रमण जानुभएको, यसमा त उहाँहरूले के थाहा छ भने मैले गएर किन्ने, मैले बुक गर्ने र मेरो अन्तिम गन्तव्य भनेको नाडा अटो सो नै भन्ने कुरामा उहाँहरू एकदमै निश्चिन्त हुनुहुन्छ। त्यसमा म निश्चिन्त नै छु, किन भन्दा भिजिटै गर्न नहुने भन्ने कुरा चाहिँ राख्नुहुन्न, किनभने तपाईँले जानकारी चाहिँ लिनुपर्छ। अब आयो छुट्ने छुटाउने भन्दा पनि हामीले चाहिँ उहाँहरूको भावनासँग उहाँहरूलाई आकर्षण गर्नको लागि, उहाँहरूको आउनको लागि सुनिश्चित गर्नको लागि पार्किङको व्यवस्थापन हामीले राम्रो गर्नुपर्छ। हिँड्दाखेरि बस्दाखेरिको सबै व्यवस्थापन सेफ्टीका कुराहरू ध्यान दिनुपर्छ। जहाँ यति ठुलो मेलामा यति धेरै अप्सनहरू छन् भने यो त तपाईँको छुटाउने कुरै भएन नि। यति ठुलो अप्सनमा यति धेरै तपाईँको चाहिँ त्यहाँ गाडीहरू प्रदर्शनीमा गरिएका छन् भने यो त छुटाउने र छुटाउन सक्ने परिकल्पना नै गर्न सक्दिनँ म। त्यही भएर मलाई लाग्छ तपाईँ त्यसमा जाँदै नजानुहोस्, उहाँहरू सबैजना आउनुहुन्छ र त्यहाँ आएर कन्फर्म गर्नुहुन्छ।
अबको 10 वर्षपछि चाहिँ कस्तो प्रविधि आउँछ भन्ने सम्मका कुराहरू देखाउनुहुन्छ नि त।
हजुर,
तर हाम्रो इन्फ्रास्ट्रक्चर चाहिँ त्यो अनुसार विकास भइरहेछ त सरकारले के गर्नुपर्छ?
सबैभन्दा पहिला त एउटा नागरिकले सुरक्षित तवरले हिँड्न सक्ने बनाउनुपर्छ। एउटा गाडी सवारी साधन एउटा कसैले किन्छ र रोडमा लिएर हिँड्छ भने उसले हिँड्नुभन्दा अगाडि सवारी ट्याक्स तिरेको छ, के को लागि भन्दा सुरक्षित तवरले हिँड्नको लागि, बुझ्नुभयो नि? काहीँ बाढी पहिरोले गर्दा रोकिन्छ भने त्यो सरकारले रोकथाम लाउनुपर्छ। ट्राफिक जाम गाडी बिक्री गरेर होइन, बुझ्नुभयो नि, पूर्वाधार निर्माण नभएर हो भन्ने कुरा चाहिँ सबैजनाले अँगाल्नुपर्छ। गाडी किनिसकेका मान्छेले मात्र गाडी चढ्न पाइने, नकिनेका मान्छेले चाहिँ अब तिमी गाडी किन्न पाइँदैन भन्ने नागरिकको अधिकार कसैले हनन गर्न पाइँदैन। हेर्नुहोस्, एउटा यो। अर्को कुरा, सवारी साधनको लागि अझ पनि नेपालमा त सम्भाव्यता हेर्ने हो भने त नेपालमा धेरै न्यून मात्राले मान्छेले मात्रै सवारी साधन चढिरहेको छ। सवारी साधन चढ्नको लागि प्रेरित गर्नुपर्छ। त्यसको लागि लोन टु भ्यालुको जुन छ रेसियो छ, जुन आजको दिनमा 40% डाउन पेमेन्ट छ भने त्यसलाई 20% भन्दा तल लिएर आउनुपर्छ। सरकारले हालै ल्याएको बजेटमा जुन स्यालेरी ट्याक्समा छुट दिएको छन् भने त्यो बजारमा आउन सक्ने वातावरण बनाउनुपर्छ। ब्याङ्कमा थुप्रिएका पैसाहरू छन् भने त्यो कोही न कोही मार्फत त्यसलाई बजारमा ल्याउन सक्नुपर्छ। सवारी साधनका बिक्री हामी हरेकचोटि अलिकति कन्जर्भेटिभ भएर हामी सोध्छौँ, इम्पोर्ट भयो इम्पोर्ट भयो। जब गाडी धेरै इम्पोर्ट हुन्छ नि, या कुनै पनि सामान या कुनै पनि खाद्यान्न या केही पनि चिज जब इम्पोर्ट हुन्छ नि, धेरै इम्पोर्ट भएपछि उसले के सोच्छ, बजार हेर्छ, स्थायित्व हेर्छ, त्यसपछि नेपालमा उद्योग लाग्छ, बुझ्नुभयो नि? जब उद्योग लाग्छ रोजगारी यहाँको लोकलले पाउँछ। रोजगारी पाएपछि विदेशी नै जुन हामी भन्छौँ यति विदेशी उति विदेशी, त्यो रोकथाम हुन्छ। र हामी यहीँ बनाउन थालिसकेपछि सबैभन्दा ठुलो भनेको हामी आत्मनिर्भर, हामी मेड इन नेपाल, मेकिङ नेपालको जुन कुरा गर्छौँ, उद्योगदेखि रोजगारसम्मका सपना नाडाले अहिले देखेको हाम्रो 10 वर्ष योजना यो हो, उद्योगदेखि रोजगारसम्म त्यो सपना साकार हुन्छ। त्यही भएर यो चिज दुई चारवटा चिजहरूलाई गरेको खण्डमा अझ राम्रो हुन्छ। सरकारले गरेका छन् अहिलेका बजेटमा जुन गाडीका नेसेसिटी र तपाईँको आवश्यक र बुझ्नुभयो नि विलासिताको कुराहरूलाई चाहिँ सरकारले केही हदसम्म भए पनि वर्गीकरण गरेको छ, त्यो राम्रो कुरा छ। त्यस्तै गरेर सार्वजनिक सवारी साधन 25 सिटभन्दा माथिकोमा सरकारले चाहिँ अहिले तपाईँले सुनिरहनु भएको छ, कुरा उठि पनि रहेछ, त्यसको लागि केही सहुलियत दिएर मोबिलिटी जुन छ अहिले मास ट्रान्सपोर्टेसनमा जाने कि भन्ने कुरा गरिरहनु भएको छ र त्यसको लागि चाहिँ लोन भ्यालु पनि कम गरिसकेको छ भने अरूलाई किन नगर्ने भन्दा सार्वजनिक सवारी साधन सँगसँगै प्राइभेट सवारी साधन पनि चढ्नको लागि प्रेरित गर्नुपर्छ। जुन आज हामी 22%देखि 24% ट्याक्स कस्टम डिपार्टमेन्टलाई हामी बुझाइरहेको छौँ भने एक दिन हुनसक्छ कस्टम मात्रै होइन, हामी आयकर डिपार्टमेन्टलाई पनि बुझाउन सक्ने बनाउनुपर्छ। जहाँ हामी आज अप्रत्यक्ष रूपमा 15 लाख मान्छेलाई रोजगारी दिइरहेको छौँ भने हामी एक दिन प्राउडली भन्नुपर्छ हामी 25 लाख मान्छेलाई रोजगारी प्रत्यक्ष दिन्छौँ, अप्रत्यक्ष होइन भन्ने बनाउन सक्नुपर्छ जस्तो लाग्छ मलाई।
विश्व बजारमा चाहिँ आएका नयाँ नयाँ प्रविधि सहितका अटो ल्याउँदा चाहिँ यहाँ अलिक जोखिम पनि बढो भनेर भन्छन् नि, यसमा चाहिँ के भन्नुहुन्छ?
अटोमोबाइलको बजार विस्तार भएपछि हिजो हामीले देखेका भन्नुभयो नि सोच्दै नसोचेका गाडीहरू आज बिस्तारै विस्थापितको रूपमा क्रमिक रूपमा तपाईँको बिक्री घट्दैछन्। देखिरहनु भएको छ तपाईँ हामी सबैजनाले, त्यो किन अचेत कोही पनि छैन। भनेको चाइनिज जुन इभीहरूले जुन आजको दिनमा विश्व बजारमा बिस्तारै आफ्नो बजार विस्तार गरिरहेछन् भने अटोमोबिलको आवश्यकता कति छ र अटोमोबिलको जुन छ बिक्री सँगसँगै तपाईँसँग टेक्नोलोजी छ भने देश कति आत्मनिर्भरमा जान्छ भन्ने कुरा त हामीले देखि नै रहेछौँ, बुझ्नुभयो नि। हो, नयाँ कुरा आइसकेपछि हामी बढी अलिकति चनाखो हुन्छौँ। हिजो 5 वर्ष अगाडि नेपालमा इभी काम छैन, यो छैन, त्यो छैन भन्ने मान्छेहरू आज 75देखि 80% फोर व्हिलर गाडीमा बिक्री इभीको भइरहेछ। भनेपछि यो समय मौका अनुसार अहिले हामीले कुनै पनि कमेन्ट गर्नु, केही पनि कमिटमेन्ट गर्नु या कुनै पनि कुरा कम्प्लिमेन्ट दिनु अलि चाँडै हुन्छ कि कुर्नुपर्छ। एउटा रुख रोप्नुहुन्छ बच्चा एउटा तपाईँले चाहिँ के गर्नुहुन्छ भने त्यो रुख ठुलो हुनलाई समय लाग्छ कि अनि बल्ल फल दिन्छ। रोपेको 1 वर्षमै तपाईँले चाहिँ फल दिन्छ, 2 वर्षमा दिन्छ भन्यो भने अलि अर्ली हुन्छ कि, त्यही भएर कुर्न सक्ने धैर्यता गर्न चाहिँ पर्छ जस्तो लाग्छ।
यो ब्याट्रीको अलिकति हुन्छ नि, यसको व्यवस्थापन चाहिँ गर्न सकिएन भनेदेखि भोलि जोखिम आउँछ पनि भन्ने छ नि, यसलाई चाहिँ हजुरले अब नाडाको अध्यक्ष पनि हो होइन, त्यो दृष्टिकोणबाट चाहिँ हजुरले कसरी हेर्नुभएको छ, के भन्नुहुन्छ आफ्नो व्यवसायी साथीहरूलाई?
यस्तो छ, कुनै पनि चिज आयात भइसकेपछि त्यसको विस्थापन गर्नको लागि या डिस्पोज गर्नको लागि जरुरी छ। भोलिको दिनमा जुनसुकै चिज पनि आयात सबैको आयात भएपछि त्यसलाई निश्चित एउटा मापदण्ड अनुसारको डिस्पोजल गर्न सकिएन भने त्यसले दुर्घटना निम्तिन्छ भन्ने कुरा सही हो। तर मैले भने नि अहिले it's too early, हामी अहिले छौँ, अहिले हामी किनभने सबैजना चाहिँ यसलाई छलफलको क्रममा ल्याएको छौँ। छलफलको आउनु स्वाभाविक हो, राम्रो समयमा हामी छलफलमा आएको छौँ। मलाई लाग्छ सरकारले एउटा मापदण्ड बनाएर यसलाई कसरी युज गर्न सकिन्छ, ब्याट्रीका पहिला डिस्पोज गर्नुभन्दा अगाडि पहिला त त्यसलाई हामीले कहाँ कहाँ युज गर्न सक्छौँ, त्यसलाई डेटाबेसमा हामी युज गर्न सक्छौँ कि होइन, ब्याकअपको रूपमा हामी कुन कुन ठाउँमा युज गर्न सक्छ, त्यसको कम्प्लिट युजेस गरिसकेपछि हामी त पैसा तिरेको छ राज्यले, त्यसलाई एउटा पब्लिकले पैसा तिरेर लिएर आएको छ। मेरो एउटा ब्याट्री बिग्रियो भनेर मैले फाल्नुभन्दा मलाई केही पैसा पाएर मैले कहीँ युज गर्न पाएँ भने आम नागरिकको पैसा पनि बच्छ। मलाई लाग्छ पहिला त्यसको भन्दा पनि पहिला युजेस कहाँ गर्ने भन्ने कुरामा चाहिँ अलिक बढी ब्राइट रूपमा हामीले चाहिँ वाइडली सोच्नुपर्छ कि पहिला युजेसमा चाहिँ हामी जानु पऱ्यो अनि बल्ल डिस्पोजलमा जानु पऱ्यो कि पैसा तिरेर विदेशी मुद्रा खर्चेर ल्याएको चिजलाई यत्तिकै डिस्पोजेबल नगरौँ, मापदण्ड बनाऊ, युजाइज कति युज गर्न सक्छ त्यसलाई युजरमा हामी लागू जस्तो लाग्छ मलाई।
समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस् हस्, thank you so much. ल।
हवस् त, आजको कार्यक्रमको निर्धारित समय सकियो। अर्को साता यस्तै आर्थिक सामग्री सहित उपस्थित हुने नै छौँ। थप आर्थिक सामग्रीका लागि अर्थकोअर्थ.com, हाम्रो फेसबुक पेज र युट्युब च्यानल हेर्न नभुल्नुहोला। यो साताका लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमको साथमा
Himalayan Bank.
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
भरोसाको प्रतीक ICFC finance limited.